यति धेरै भिआइपी डिस चाहिँ मैले जिन्दगीमा कहिले पनि खोजेको थिइनँ क्या। यो चाहिँ मेरो भिआइपी डिस यहाँ बनिरहेछ, देख्न सक्नुहुन्छ। कोलाको पत्तालाई ढाकेर अलरेडी दुईवटा चुलामा एकपट्टि कराई र एकपट्टि पेन राखेर। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुन हो क्या, सुन। यो चाहिँ जङ्गली सुन भन्छ क्या यसलाई चाहिँ। हरियो पातले सिस्नो चाहिँ अब हामी बारीमा बनाएर खान गइरहेको छौँ। यो चाहिँ जङ्गलमा हामीले ढोँडे खर्कामा खोजेको, जङ्गलमै बनाएर खाने योजना चाहिँ थियो। जङ्गलमा खानुको लागि टाइम भएन, पानी पनि पाइएन। अनि यहाँ चाहिँ पानीको पाइप भएको कारणले गर्दा चाहिँ यहाँ हामीले फुकालेर यो सरसफाइ सबै गऱ्यौँ। अनि यहाँ के छ भनेर अहिले म देखाउँछु भिडियोमा, बादमा देखाउँछु खाने बेलामा। पहिला हामी यो पातले सिस्नो अलिअलि केलाउने, त्यसपछि भनेको चाहिँ मजाले पातले सिस्नोलाई बनाउने, फेरि गिलासमा हालेर चाहिँ भाइ ऐसे खाएंगे ना ऐसे खाएंगे, मजै आ जाएगा। ल चिल्यो, वाह वाह, डान्स त दामी हान्यो त। अनि बेलुकाको अहिले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। हामी चाहिँ बारीमा यस्तो जग्गामा बनाएर खाइरहेछौँ। यो चाहिँ मेरो मावलाको पुरानो घडेरी हो, मेरो मावली बाजेहरूको चाहिँ पुरानो घडेरी हो। घडेरीको साइडमा यो काँप्राको रुख पनि देख्न सक्नुहुन्छ। यो काँप्राको रुख पहिला हामीले काँप्राको अचार पनि खाने गर्थ्यौँ। अनि यहाँ चाहिँ हामीले कुकिङ गरिरहेको छौँ। यसलाई अब भाइ केलाउनुपर्छ। पहिला आगो अलिकति ठोस त, पल्लो त उम्लिरहेछ, यो ओल्लो भएन, अलिक ओल्लोमा अलिक आगो ठोस। भाइको चाहिँ इक्जाम सकेर अहिले बसेको कारणले गर्दा चाहिँ मलाई धेरै हेल्पफुल भएको छ आज चाहिँ। त्यही भएको कारणले चाहिँ हामीले फुल डे दाजुभाइले जङ्गलमा यस्तो सर्भाइभल टाइपको, यस्तो भन्छ नि डेडली टाइपको भिडियो बनाएको छौँ। त्यो चाहिँ विप्लव राई ब्लग्समा गएर नि या त लिङ्क कमेन्टमा पिङ छ। बाँकी भनेको यो चिज के पाक्दैछ अहिले हेरौँ है त। अब चाहिँ पातले सिस्नो हामी केलाउन थालिसकेको छौँ। यो पातले सिस्नोलाई चाहिँ अलिअलि घामले ओइलाइसकेपछि त्यति चिल्ने भन्ने डर हुँदैन। फेरि यो चिलिगयो भने चाहिँ डरलाग्दो चिल्छ। अनि किराहरू पनि छ भनेर किरा पनि टकटकाउने भाइलाई मजाले भनेको छ। फेरि भिटामिन त खान्छौँ, भिटामिन खाँदा खाँदा ABCDE भिटामिनको खाइयो भने त फेरि बर्बाद हुन्छ नि होइन। त्यो भएकोले गर्दा भिटामिन चाहिँ खाउँ, तर भिटामिन ABCD चाहिँ नखाउँ होला, फेरि त्यो बादमै खाउँ होला। एकदम हरियो छ क्या, हरियो हरियो। मलाई चाहिँ यसको पातले सिस्नो चाहिँ लत्त दालसँग बनाएर खानु नै सबैभन्दा मनपर्छ क्या, लास्ट मनपर्ने। यो चाहिँ पहिला पुरानो हुन्छ नि बाल्यकालको याद हो। अब हुन त म त्यत्रो बुढो त भएको छुइनँ, हुन त तन्नेरी नै छु, र पनि एउटा हुन्छ नि चाइल्डहुड मेमोरी। फाइनली गाइसहरू, सबरको फल मिठो हुन्छ भन्थ्यो नि। यो हामीले कराईभित्र चाहिँ के पकाएको थियौँ भने चाहिँ बनतरुल पकाएको थियौँ त, देख्न सक्नुहुन्छ। यस्तो दामी पाकिरहेछ, यस्तो दामी। हामी चाहिँ फटाफट खाँदैछौँ। हुन त यो दिउँसो खानुपर्ने थियो, हामीले दिउँसो खाना खाएको थियौँ त्यो भएको कारणले अहिले हामी सिधै अहिले 6 बजी खाँदैछौँ। यो चाहिँ सिस्नो। अलि मसिनो मसिनो चाहिँ मस्तले केलाउनु पऱ्यो क्या। यस्तो चाहिँ पुरै छिप्पेको रहेछ नि तरुल त है, मजाको दामी भएको रहेछ तरुल। यसलाई चाहिँ मजाले खुर्केर, किनकि खुर्कुनी बहुत जरुरी छ, त्यही भएर सानो मैले यसलाई चाहिँ सिन्का बनाएको। त्यो सिन्काले चाहिँ खरक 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 पार्ने, न त घरमा छ भने चम्चीले खरक खरक पार्ने। अब पहाडमा चाहिँ सङ्क्रान्तिमा तरुल खाइएन, हुन त सङ्क्रान्तिमा मैले तरुल खान त खाएँ अलिअलि, तर यस्तो छ मजाले चाहिँ जङ्गली तरुल चाहिँ बबाल चाहिँ खाएको थिइनँ। आज चाहिँ बबाल मजा आ गया भाइ, मजा आ गया। ए होइन के भयो, यसले त कामै पो गरेन त बाचिङ फेकले त। अहिले यत्तिकै हालिदिन्छु नि ग्याम ग्याम, फेरि ग्याम ग्याम खाएपछि त अनि सेरोने टेक्नोलोजिया। पहाडका तरुल चाहिँ यस्ता हुन्छन् गाइसहरू, यस्ता यस्ता पहाडका तरुलहरू चाहिँ पहाड चिरेर बनाएर खाइन्छ।